नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम महिला अधिकारमा। हामी यस कार्यक्रममा महिलाका अधिकारका विषयमा कानुनी पक्षमा रहेर जानकारी प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, सन्दर्भ विश्व मानव अधिकार दिवसको। प्रत्येक वर्ष हामीले यो दिवस मनाउँदै आइरहेका छौँ र यो दिवस हामीले मनाइरहँदाखेरि मानव अधिकारलाई हाम्रो कानुनले कसरी संरक्षण गरेको छ, विशेष गरेर महिलाको हकमा आज हामी चर्चा गर्नेछौँ। र हामीसँग हुनुहुन्छ अधिवक्ता रुक्मणी महर्जन। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते, thank you, धन्यवाद।
प्रत्येक वर्ष चाहिँ हामीले 10 डिसेम्बरको दिन चाहिँ विश्व मानव अधिकार दिवस मनाउँदै आइरहेका छौँ। यो वर्ष पनि हामीले विभिन्न कार्यक्रम गरी यो दिवस मनाउन गइरहेका छौँ। यो दिवस हामीले मनाइरहँदाखेरि चाहिँ मानव अधिकारलाई हाम्रो कानुनले कसरी संरक्षण गरेको छ, यहाँबाट सुरु गरौँ न।
मानवाधिकार चाहिँ एकदमै महत्त्वपूर्ण विषय हो हैन। जब हामी मानवाधिकारको कुरा गर्छौँ, विशेष गरी कुनै पनि व्यक्ति मानव भएर जन्मेकै आधारमा चाहिँ केही स्वतन्त्रता र आधारभूत अधिकारहरू हुन्छ र त्यो अधिकार सबैले उपभोग गर्न पाउनुपर्छ भन्ने कुरा चाहिँ सबैभन्दा मुख्य विषय हो। र यही कुरालाई चाहिँ हामी मनन गरेर चाहिँ सबै व्यक्तिले चाहिँ मानव भएर अधिकार सम्पन्न मर्यादित जीवन बाँच्न पाउन् भन्ने विषय नै केन्द्रमा राखेर चाहिँ हामी मानव अधिकार मनाउँछौँ। अब यसरी हेर्नुहुन्छ भने हामी सबैसँग केही स्वतन्त्रता र अधिकारहरू छन् र त्यो चाहिँ हामीले उपयोग गर्न पाएका छौँ कि छैनौँ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। अब केही कुरा चाहिँ हामी अन्तर्राष्ट्रिय कानुनको कुरा गर्छौँ, केही कुरा चाहिँ हाम्रो घरेलु वा राष्ट्रिय कानुनको कुरा गर्छौँ। जब हामी मानव अधिकारको कुरा गर्छौँ भने मानव अधिकारको मौलिक स्वतन्त्रता र अधिकारहरू हाम्रो संविधानमा चाहिँ मौलिक हकको रूपमा चाहिँ व्यवस्था गरिएको छ। त्यो हुँदाखेरि चाहिँ सम्पूर्ण मानवहरूको लागि लागू हुने गरिकन सबै नेपाली जनता, नेपाली नागरिक, महिला, पुरुष, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक सबैहरूको लागि चाहिँ मौलिक हकको नै व्यवस्था गरेको अवस्था छ हैन। त्यो हुँदाखेरि शिक्षा, स्वास्थ्य, स्वतन्त्रताको कुराहरूदेखि लिएर आधारभूत जुन चाहिँ मर्यादित जीवन बाँच्नको लागि चाहिने आवश्यक कुराहरू चाहिँ हाम्रो संविधानमा चाहिँ मौलिक हकको रूपमा चाहिँ प्रत्याभूत गरेको अवस्था छ। त्यो बाहेक नेपालको अन्य कानुनहरूले पनि मौलिक हकलाई कार्यान्वयन गर्नको लागि चाहिँ ऐन कानुनको पनि व्यवस्था गरिएको छ। त्यो हुँदाखेरि चाहिँ कहीँ न कहीँ चाहिँ नेपालमा चाहिँ हामीले हेर्छौँ भने मानव अधिकार चाहिँ कानुनमा व्यवस्था भएको अवस्था चाहिँ छ, तर हामीले देख्ने चुनौती भनेको चाहिँ कार्यान्वयनको चुनौती छ। किनभने हामी नेपाललाई हेऱ्यौँ भने भूगोलले फरक गर्छ, क्षेत्रले फरक गर्छ, लिङ्गले फरक छ, त्यसपछि आउँदाखेरि जात जातिको कुरा आउँछ। त्यो भएर चाहिँ संविधानले भने जस्तै हक अधिकारहरू चाहिँ सबैले उपयोग गर्न पाएको छैन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ।
जस्तो यहाँले भने जस्तै हामीकोमा त विविधता छ हैन, क्षेत्रगत विविधताहरू छ, भौगोलिक विविधता छ, वर्ग समुदायहरूको विविधता छ। विशेष गरेर यो महिलाको हकमा चाहिँ के के व्यवस्था गरेको छ चाहिँ थप चाहिँ?
यसरी भन्ने हो भने त महिला पनि मानव हो, सबै मानव अधिकार त महिलाहरूको लागि पनि लागू हुन्छ र सबै मानव अधिकार नै महिलाको अधिकार हो भनेर भन्न सक्छौँ। तर हामीले हाम्रो समाजमा देख्ने यथार्थ भनेको चाहिँ महिलाहरूको हकमा र विशेष गरी हेर्नुहुन्छ भने विभेद र हिंसा होइन, त्यो सबैभन्दा ठुलो चुनौती हो। र विभेद र हिंसाको कारणले गर्दाखेरि महिलाहरूले चाहिँ समान रूपमा चाहिँ हक अधिकारहरू पाएको अवस्था छैन। र अहिले चाहिँ हामी अहिलेको छलफलमा त हामी महिलाभित्रको पनि विविधतालाई हेर्छौँ नि होइन।
जस्तो महिलाहरूका त थप चुनौतीहरू छन्, थप आवश्यकताहरू छन्, जस्तै प्रजनन स्वास्थ्यका कुराहरू छन्।
हो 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 त्यो हुँदाखेरि चाहिँ अब हामीले संविधानलाई हेऱ्यौँ भने सबैभन्दा पहिलो सबै मौलिक हक सँगसँगै चाहिँ महिलाको लागि चाहिँ पहिलो एक नम्बरको हक हामीले हेऱ्यौँ भने चाहिँ समानतालाई प्रत्याभूत गरी समान वंशीय हक हुनेछ भन्ने व्यवस्था गरेको छ। किनभने हामी नेपाली समाजमा कहीँ न कहीँ पितृसत्तात्मक सोचबाट छौँ र अंश र वंश हामी छोरालाई मान्छौँ नि होइन। त्यो भनिसकेपछि त्यसलाई हटाउनको लागि चाहिँ संविधानले चाहिँ समान वंशीय हक हुन्छ भन्ने कुरा चाहिँ व्यवस्था गरेको छ। दोस्रो चाहिँ महिलाहरूको चाहिँ सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्यको हक हुन्छ भन्ने कुरा चाहिँ विशेष गरी चाहिँ महत्त्वपूर्ण रूपमा चाहिँ संविधानले महिलाहरूको लागि चाहिँ व्यवस्था गरेको छ। अब हामी छलफल गर्न सक्छौँ साँच्चै सुरक्षित मातृत्वको हिसाबले मात्रै प्रजननलाई हेर्ने कि अन्य आयामबाट हेर्ने भन्ने छलफल हुनसक्छ, तर कहीँ न कहीँ संविधानमा चाहिँ प्रजनन स्वास्थ्यको हक चाहिँ महिलालाई विशेष गरी प्रदान गरिएको अवस्था छ। तेस्रो भनेको चाहिँ विभिन्न आधारमा महिलाहरूलाई हिंसा र विभेद हुने गर्छ। कहिलेकाहीँ चाहिँ हामी हेऱ्यौँ भने परम्पराको नाममा हुन्छ, कहिले चाहिँ हामी प्रचलन र रीतिको कुरा गर्छौँ। त्यो भएर चाहिँ कुनै पनि आधारमा महिलालाई चाहिँ शारीरिक, मानसिक, यो मनोसामाजिक कुनै पनि तरिकाको चाहिँ हिंसा हुनु हुँदैन, विभेद हुनु हुँदैन भनेर प्रष्ट रूपमा चाहिँ व्यवस्था गरेको छ। यदि कसैलाई हिंसा र विभेद हुन्छ भने त्यो कानुनले दण्डनीय पनि बनाउँछ र त्यहाँनिर चाहिँ क्षतिपूर्तिको हक पनि हुन्छ भन्ने कुराहरू चाहिँ छ। अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ समानुपातिक समावेशी सिद्धान्तको आधारमा चाहिँ महिला चाहिँ हरेक क्षेत्र, राज्यको हरेक निकायमा चाहिँ समान अवसर वा पहुँच हुन्छ भन्ने कुरा छ।
राज्यका हरेक क्षेत्रमा
अहिले हामी चाहिँ 33% कुरा गर्छौँ, तर संविधानले गरेको व्यवस्था हेर्नुहुन्छ भने हामी समानुपातिक समावेशी सिद्धान्तको कुरा गर्छौँ। त्यो भएपछि 33% भन्दा पनि हामी अझ माथिको कुरा गरिरहेछौँ होइन।
जनसङ्ख्या त धेरै नै छ हैन, पछिल्लो जनगणना अनुसार त
त्यो हजुर हजुर सो त्यो कुरा चाहिँ अझै पनि हामीले हेर्नुपर्ने कुरा छ होइन। अहिलेको अवस्थाको हामी छलफल हेऱ्यौँ भने कहिलेकाहीँ 33% नै धेरै भयो भन्ने लाग्छ, तर संविधानले सोचेको संविधानको हामीले मर्म हेऱ्यौँ भने चाहिँ कहीँ न कहीँ चाहिँ समानुपातिक सिद्धान्तको आधारमा, समावेशीको सिद्धान्तको आधारमा चाहिँ महिलालाई सबै सार्वजनिक निकायमा चाहिँ अवसर प्रदान गर्ने भयो र महिलाको लागि चाहिँ शिक्षा, स्वास्थ्यको क्षेत्रमा विशेष अवसरको कुराहरू पनि उल्लेख गरेको छ।
परिकल्पना अनुसार
यसरी हेर्नुहुन्छ भने हामी जुन विभेद र असमानताको इतिहास छ त्यो इतिहासलाई चाहिँ कहीँ न कहीँ सुधार गरेर समान अवसर, समान हक, समान हैसियत बनाउनको लागि चाहिँ संविधानले विशेष व्यवस्था गरेको अवस्था छ।
सबैभन्दा महत्त्वपूर्ण भनेको समानताको हक भनेर यहाँले भनिरहँदाखेरि चाहिँ महिलाको सवालमा यहाँले पनि भनिसक्नु भएको छ कि 33% जुन चाहिँ धेरै भयो महिलालाई अब किन दिने भनेर विरोधका आवाजहरू पनि बेला बेलामा सुनिन्छन्। तर पनि पछिल्लो जनगणनाले चाहिँ महिलाको सङ्ख्या, जनसङ्ख्या त 51% भन्दा बढी नै देखाइसकेको छ। यो अवस्थामा त यो समानताको हकले चाहिँ जुन व्यवस्था गरेको छ महिलाको लागि त्यसमा चाहिँ अझै अपुग नै देखिन्छ। अझ त्यसभित्र पनि गएर हामीले हेर्दाखेरि चाहिँ समानताको हकले जुन एउटा माइनोरिटी सीमान्तकृत वर्गहरूको कुराहरू पनि आउँछ हैन, अल्पसङ्ख्यकका कुराहरू पनि आउँछन्, पछाडि महिलाभित्रको पनि अर्को अर्को समुदायका मधेसी, मुस्लिम हैन, दलित, जनजाति, आदिवासी लगायतका कुराहरू पनि आउँछन्, महिलाको कुराहरू, त्यसलाई चाहिँ कति समेट्न सकेको छ?
अब हामीले हेऱ्यौँ भने चाहिँ कहिलेकाहीँ चाहिँ अलिकति केही समस्या चाहिँ हाम्रो कानुनको समस्या छ, केही कुरा चाहिँ समाज र मानसिकताको पनि समस्या छ होइन। किनभने हामीले संविधानमा हेऱ्यौँ भने एकदम राम्रो राम्रो व्यवस्थाहरू गरिएको देखिन्छ। मानव अधिकारकै कुरा गऱ्यौँ भने हामी सबैले मानव अधिकार चाहिँ सबैको हो भन्छौँ, तर व्यवहारमा चाहिँ हामीले त्यो परिपालना गर्न सकेको अवस्था छैन होइन। विभेद, बहिष्करण अनि त्यसपछि आएर चाहिँ हिंसा हाम्रो समाजमा छ नै भन्ने देखिन्छ। जस्तै घरेलु हिंसाको मात्रै तथ्याङ्क हेऱ्यौँ भने पनि 16,000 चाहिँ प्रहरीमा उजुरी परेकै देखिन्छ होइन। त्यो हुँदाखेरि चाहिँ हिंसा हजुर हो, हामीले 16,000को तथ्याङ्क भनिरहँदा हजुरले भने जस्तै कति धेरै त उजुरीमा पनि गएको अवस्था छैन।
तीमध्ये त कति त प्रहरीमा नपुग्दै पनि हराउँछन्।
त्यो भएर चाहिँ सामाजिक परिस्थितिहरू हेऱ्यौँ भने हामी चाहिँ साँच्चै नै मानव मैत्री संरचनाहरू, मानव मैत्री संस्थाहरू बनाउन सक्यौँ कि सकेनौँ, घर परिवारमै हामीले चाहिँ मानव मैत्री अभ्यास गर्न सक्यौँ कि सकेनौँ भनेर हेऱ्यौँ भने सायद प्रश्न नै त्यहीँनिर छ। किनभने हामीले विभेद कहाँ हुन्छ भनेर हेऱ्यौँ भने घरमा हुन्छ, विभेद कहाँ हुन्छ भनेर हेऱ्यौँ भने विद्यालयमा हुन्छ होला, विभेद कहाँ हुन्छ भनेर हेऱ्यौँ भने चाहिँ स्कुलमा, अनि त्यसपछि आएर समाजमा हुन्छ, त्यसपछि राज्यको तहमा हुन्छ। त्यो हिसाबले हेर्नुभयो भने चाहिँ कहीँ न कहीँ हाम्रो संस्कारमा पनि समस्या छ र कानुनमा पनि समस्या छ। अब उदाहरणको लागि चाहिँ संविधानको हामी जब मानव अधिकारको कुरा, मौलिक हकको कुरा, महिलाको हकको कुरा गरिरहेको हुन्छौँ, तर हामीले नागरिकताको कुरा हेऱ्यौँ भने संविधानमा नै नागरिकतामा चाहिँ विभेद छ होइन। त्यो हुँदाखेरि चाहिँ केही समस्या चाहिँ कानुनी पनि हो, केही कुरा चाहिँ मानसिकताको पनि हो क्या।
मैले यहीँनिर यहाँलाई बुझ्न खोज्दै थिएँ, जस्तो नागरिकताको कुरा चाहिँ महिलालाई चाहिँ जस्तो दोस्रो दर्जाको नागरिक ठान्ने, महिलाको नामबाट चाहिँ नागरिकता बनाउन एकदमै असहज हुने होइन, भन्न त भनिएको छ महिलाको नामबाट, आमाको नामबाट नागरिकता पाउन सकिन्छ भनेर, अझै पनि त्यो व्यवहारमा लागू हुन सकेको छैन।
हजुर, अब जब हामी चाहिँ समान वंशीय हकको कुरा गर्छौँ होइन, भनेपछि आमाले पनि वंश चलाउन सक्छ, आमाबाट पनि वंश चल्न सक्छ भनेको हो नि होइन। त्यो हुँदाखेरि त आमाको नामबाट पनि नागरिकता चाहिँ सजिलै प्राप्त हुन पर्ने हो। तर कहीँ न कहीँ चाहिँ संविधानमै हेर्नुहुन्छ भने महिला, नेपाली महिलाले चाहिँ कोसँग विवाह गर्छ भन्ने आधारमा विभेद गरेको छ।
व्यक्तिको पहिचान त सबैभन्दा ठुलो कुरा हो नि त।
हो हो होइन। त्यो हुँदाखेरि चाहिँ जस्तै विदेशीसँग बिहा गर्यो भने चाहिँ अङ्गीकृत नागरिकता दिने भन्ने प्रावधान राखिएको छ होइन। नेपाली महिलासँग बिहा गर्ने विदेशी पुरुषलाई चाहिँ यदि नेपालमै बसोबास गर्न चाहन्छ भने त्यो बेलामा सहज नागरिकताको प्रावधान छैन। अहिले पछिल्लो पटकमा कहीँ न कहीँ चाहिँ हेर्नुहुन्छ भने सर्वोच्च अदालत वा अदालतको आदेशबाट बल्ल आमाको नाममा नागरिकता दिने गरिन्छ होइन। त्यो हुँदाखेरि चाहिँ सहजै रूपमा प्रक्रियाहरू नदिकन लामो लामो प्रक्रिया दिन सक्ने व्यवधान वा चुनौतीहरू चाहिँ थप्ने थप्ने कामहरू जारी छ। अनि फेरि समाजमा हामीले हेऱ्यौँ भने
यसमा त विरोधाभास जस्तो पनि देखिन्छ। एकातिर समानताको कुरा हामीले सुनिश्चित गरिदिएको छ मौलिक हकमा।
हजुर हजुर हो। अनि फेरि हामीले भन्यौँ भने विद्यालय जानदेखि लिएर जन्मदर्तादेखि लिएर बैङ्कमा अकाउन्ट खोल्न, बैङ्कमा खाता खोल्नदेखि लिएर सबैमा नागरिकता आवश्यक बनाइदिएको छ। यसरी हेर्नुहुन्छ भने हामी संविधानमै विरोधाभास कुरा गर्छौँ होइन। नागरिकतालाई चाहिँ हामी संवेदनशील विषय भन्छौँ, राजनीतिसँग जोडिएको छ, देशको चाहिँ अस्तित्वसँग जोडिएको छ भन्छौँ। अनि त्यसको नाममा चाहिँ महिला लगायत विभिन्न समुदायलाई चाहिँ हामी विभेद पनि गरिरहेछौँ। यो चाहिँ विशेष गरी चाहिँ ठिक होइन। अहिले जब हामी मानव अधिकार दिवसको कुरा गरिरहेछौँ भने यो वर्षको नारा भनेको चाहिँ our rights our future right now भने हो नि त। हाम्रो अधिकार हाम्रो भविष्य र अहिले नै हुनपर्छ भन्ने हो। त्यो भएर चाहिँ यो कुरा चाहिँ विशेष गरी महत्त्वपूर्ण छ।
अब त्यसै गरेर महिलाको हकको नै हामीले कुरा गर्दाखेरि चाहिँ अर्को एकदमै महत्त्वपूर्ण धारा रहेको छ संविधानको 38, जहाँ चाहिँ महिलाका लागि विभिन्न खालका अधिकारहरूलाई चाहिँ हकलाई चाहिँ सुनिश्चित गरिएको छ। प्रजनन स्वास्थ्यका कुराहरू छन्, शिक्षाका कुराहरू छन्, सम्पत्तिमा दम्पतिको समान अधिकारका कुराहरू छन् होइन। त्यो चाहिँ यहाँले कतिको त्यसको चाहिँ कार्यान्वयन भएको अवस्था पाउनुहुन्छ?
नेपालमा चाहिँ अलि धेरै अभ्यास नगरेको मेरो अनुभवमा चाहिँ सम्पत्तिकै विषय लाग्छ होइन। जस्तै हामीले समान वंशीय हककै कुरा गऱ्यौँ भने पनि नेपालमा थोरै महिलाहरूले मात्रै आफ्नो बुवा वा आमासँग चाहिँ सम्पत्तिको हक अनुसार चाहिँ सम्पत्ति माग्न जाने वा सम्पत्ति लिने चाहिँ अवस्था रहेको छैन। वा आज कसैले चाहिँ माग्न गयो भने पनि आमा बुवालाई चाहिँ अनौठो पनि लाग्न सक्छ होइन। सम्बन्ध र सम्पत्तिलाई चाहिँ हामीले एकदमै धेरै मिसाएर राखेको अवस्थाहरू पनि छ। दोस्रो चाहिँ वैवाहिक सम्बन्धहरू बिचमा चाहिँ महिला र पुरुषको चाहिँ समान हैसियत, समान हक र समान सम्पत्ति हुन्छ कि हुँदैन भन्ने हेऱ्यो भने हुँदैन भन्ने देखिन्छ। जस्तै नेपाल चाहिँ महिला विरुद्ध हुने सबै प्रकारको भेदभाव उन्मूलन गर्ने महासन्धिको पक्ष पनि छ र हाम्रो चाहिँ अहिले पुनरावलोकन पनि हुँदैछ होइन। त्यसैको 2018 को चाहिँ हामीले सन् 2018 को चाहिँ प्रतिवेदन हेऱ्यौँ भने अहिले पनि नेपालमा महिलाको विषयमा चाहिँ सबै विषयहरूमा चाहिँ समानता छैन र धेरै ठाउँमा चाहिँ विभेद हुन्छ भन्ने कुराहरू चाहिँ देखाउँछ। र त्यो जुन समीक्षा छ त्यो समीक्षाले देखाउने एउटा भनेको चाहिँ पारिवारिक सम्बन्ध, विवाह वैवाहिक सम्बन्धमा चाहिँ समानता छैन भन्ने देखाउँछ। र त्यो प्रतिवेदनले नेपाललाई चाहिँ सुधार गर्नुपर्ने विषय पनि वैवाहिक सम्बन्धहरूमा चाहिँ महिला पुरुष, अब यदि हामीले श्रीमान र श्रीमती भन्यौँ भने उहाँहरूको चाहिँ हैसियत अनि हक र सम्पत्ति चाहिँ समान हुनुपर्छ भन्ने कुरा छ। र विभिन्न तथ्याङ्कहरूले पनि पछिल्लो पटक चाहिँ करको कारणले गर्दा, कर छुटको कारणले गर्दाखेरि चाहिँ महिलाको नाममा वा श्रीमतीको नाममा चाहिँ सम्पत्ति चाहिँ हुने तर साँच्चै चाहिँ उपयोग गर्न नपाएको अवस्थाहरू पनि छ। त्यो भएर चाहिँ धारा 38ले भने जस्तो क्या, संविधानको धारा 38ले भने जस्तो चाहिँ सबै अधिकारहरू चाहिँ बहुसङ्ख्यक महिलाहरूले उपयोग गर्न पाएको अवस्था चाहिँ छैन। जब हामी प्रजनन स्वास्थ्यकै कुरा गर्छौँ भने हामीसँग चाहिँ सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य ऐन चाहिँ छ, तर त्यो ऐनले पनि कहीँ न कहीँ चाहिँ साँच्चै नै महिलालाई चाहिँ प्रजनन स्वास्थ्यको हक अधिकार दिएको छ भनेर हेऱ्यौँ भने छैन भन्ने देखिन्छ। जस्तै विशेष गरी हामी प्रजनन स्वास्थ्यको कुरा गर्दाखेरि चाहिँ गर्भपतनको कुरा गर्छौँ होइन। गर्भपतनको कुरा गर्छौँ भने 12 हप्तासम्म चाहिँ अलिकति महिलाको सहमतिमा स्वतन्त्र रूपमा गर्न पाइन्छ।
तर हामीले त्यसपछिको अवस्थाहरू हेऱ्यौँ भने चाहिँ विभिन्न शर्तहरू चाहिँ राखिएको छ होइन। कुनै समयमा हामीले हेऱ्यौँ भने नेपालको ऐनले चाहिँ यदि महिलाको जिउ ज्यानमा चाहिँ खतरा हुन्छ भने जुनसुकै समयमा चाहिँ चिकित्सकको सुझाव अनुसार चाहिँ गर्भपतन गराउन सकिन्छ भन्ने प्रावधान थियो पुरानो ऐनमा। अहिले हेर्नुहुन्छ भने हामी 28 हप्ताको कुरा गरिरहेछौँ। त्यो भएर चाहिँ पुरानो पुरानो कानुनभन्दा पनि हामी अझ विभिन्न तरिकाले चाहिँ अझ अलिकति पछाडि फर्केको अवस्थाहरू छ।
हामी पछाडि नै फर्केको हो कि?
र
त्यसै गरेर ज्यालाको कुरा, समान ज्यालाको कुराहरू पनि छ हैन।
हो अब
जस्तो अनि प्रजनन स्वास्थ्यसँगै जोडेर अर्को भनेको रोजगारी र महिलाको कुरा पनि आउँछ। रोजगारी गुमाउनु पर्ने अवस्था पनि छ, जबकि हामीसँग चाहिँ सुत्केरी बिदा लगायतका चाहिँ गर्नुपर्ने व्यवस्था भनेर चाहिँ लेखिदिएको छ कानुनमा चाहिँ, तर रोजगारी नै गुम्ने अवस्था पनि त छ नि।
हो, मलाई चाहिँ यहाँनिर भन्न मन लागेको एउटा कुरा चाहिँ जस्तै अहिले चाहिँ हामी 98 दिन चाहिँ हामी सुत्केरी बिदाको कुरा गर्छौँ होइन। सरकारले बिचमा गरेको छलफलहरू हामीले हेऱ्यौँ भने चाहिँ होइन यो पुगेन, अब 6 महिना बनाउनु पर्छ भन्ने कुरा चाहिँ छलफलमा छ। तर त्यो महिलाको लागि होइन कि बच्चालाई चाहिँ दुध खुवाउने वा स्तनपान गराउनको लागि चाहिँ छ। भनेपछि हाम्रो सरकार वा हाम्रो सार्वजनिक छलफलहरूमा चाहिँ महिला मैत्री छलफल छ कि छैन भनेर हेऱ्यौँ भने चाहिँ यो छलफलबाट पनि छैन भन्ने हो। सुत्केरी बिदा चाहिँ यदि 6 महिना हुन्छ भने त्यो राम्रो कुरा हो, तर त्यहाँनिर चाहिँ कहीँ न कहीँ आमाको स्वास्थ्य वा आमालाई पनि केन्द्रमा राखेर चाहिँ छलफल गरे हुन्थ्यो भन्ने कुरा छ। अर्को चाहिँ नेपालमा मात्रै होइन, अरू थुप्रै देशहरूमा पनि यो चाहिँ समस्या छ क्या। जस्तै प्रसुति बिदामा गइसकेपछि चाहिँ पेसामा होइन, करियरमा त्यसले चाहिँ कहीँ न कहीँ चाहिँ नकारात्मक प्रभाव चाहिँ पार्छ। त्यो भएर चाहिँ महिलाहरूलाई चाहिँ अब सार्वजनिक निकायहरूमा सरकारी सेवामा चाहिँ त्यो विभेद अलिक कम देखिन्छ। तर जहाँ हामी निजी क्षेत्रको कुरा गर्छौँ र बहुसङ्ख्यक महिलाहरूले निजी क्षेत्रमै काम गर्छ वा अनौपचारिक क्षेत्रमा काम गर्छ भन्ने तथ्याङ्कहरू हाम्रै तथ्याङ्कहरू छ। त्यो हुँदाखेरि चाहिँ त्यहाँनिर चाहिँ प्रसुति वा सुत्केरी अवस्था वा यो गर्भावस्थाको आधारमा पनि विभेदहरू हुने गर्छ। त्यहाँनिर चाहिँ अझ धेरै चाहिँ यो ध्यान जानु वा त्यहाँनिर त्यसरी छलफल गर्नु चाहिँ आवश्यक छ।
सँगै असमान पारिश्रमिकका कुराहरू पनि छन्।
हजुर, अहिले पनि हामीले हेऱ्यौँ भने सरकारी सेवा र सार्वजनिक क्षेत्रमा चाहिँ समान कामको लागि चाहिँ समान ज्याला वा पारिश्रमिक छ, तर निजी क्षेत्रमा चाहिँ त्यो अवस्था चाहिँ छैन। र कतिपय अवस्थामा हामीले हेऱ्यौँ भने चाहिँ निजी क्षेत्रहरूले गराउने करारहरूमा चाहिँ आफ्नो ज्याला वा पारिश्रमिक चाहिँ अरूलाई भन्न नपाउने, खुल्ला रूपमा चाहिँ भन्न नपाउने चाहिँ प्रावधान राखिएको हुन्छ होइन। त्यसरी चाहिँ अपारदर्शी रूपमा करारमा चाहिँ हस्ताक्षर गरिसकेपछि चाहिँ साँच्चै नै विभेद भयो कि भएन भनेर चाहिँ निरीक्षण गर्न पनि गाह्रो हुन्छ। त्यो भएर चाहिँ कहीँ न कहीँ चाहिँ पारिश्रमिकको विषयमा चाहिँ अलि पारदर्शिता पनि आवश्यक देखिन्छ।
सँगै मानवको एउटा शिक्षा स्वास्थ्यको जुन अधिकार छ, आधारभूत आवश्यकताका कुराहरू पनि छन् हैन। शिक्षाको पहुँच पनि कम छ महिलाको हकमा, विद्यालय ड्रप गर्ने किशोरीहरूको सङ्ख्या पनि बढी नै छ। यसमा पनि त कानुनले त केही व्यवस्था गरेको छ होला।
यसमा चाहिँ यस्तो छ नि, यदि हामीले हाम्रो पछिल्लो यो प्रतिवेदनहरू होइन, जस्तै हाम्रो जनसङ्ख्याकै प्रतिवेदन भयो, त्यसपछि आएर चाहिँ जुन हाम्रो यो योजना आयोगले गर्ने प्रतिवेदनलाई हेऱ्यौँ भने चाहिँ प्राथमिक तहसम्म चाहिँ बालिका र बालकको चाहिँ शिक्षामा वा विद्यालयमा भर्नाको चाहिँ कहीँ न कहीँ चाहिँ हामी बराबरीमा चाहिँ आइसक्यौँ भन्ने देखाउँछ। तर शिक्षाको विषयमा जब हामी उच्च शिक्षाको कुरा गर्छौँ भने त्यहाँनिर चाहिँ महिलाभन्दा पुरुषहरूको लागि चाहिँ अवसरहरू धेरै देखिन्छ होइन। भनेपछि शिक्षामा चाहिँ लगानीको कुरा गऱ्यौँ, परिवारले चाहिँ लगानी गर्ने कुरा गऱ्यौँ भने त्यहाँनिर चाहिँ छोरीलाई भन्दा छोरालाई चाहिँ धेरै लगानी भएको देखिन्छ। त्यो भएर चाहिँ उच्च शिक्षामा चाहिँ हाम्रो अहिले पनि विभेद छ, तर प्राथमिक शिक्षामा चाहिँ धेरै विभेद चाहिँ भएको चाहिँ देखिँदैन भन्ने कुरा चाहिँ हाम्रो तथ्याङ्क छ, जुन चाहिँ हामीले राम्रो पनि मान्नपर्छ। त्यो हुँदाखेरि यदि उच्च शिक्षामा चाहिँ हामीले लगानी गर्न सकेनौँ, बालिका शिक्षा वा छोरीको शिक्षामा चाहिँ लगानी गर्न सकेनौँ भने त्यसले फेरि भोलि चाहिँ रोजगारीमा असर गर्छ होइन, रोजगारीको अवसरहरूमा चाहिँ कम कम पहुँच हुन्छ भन्ने देखिन्छ। त्यो भएर शिक्षा क्षेत्रमा पनि पहुँच योग्य चाहिँ बनाउनु पर्छ र विशेष गरी चाहिँ यो उच्च शिक्षामा चाहिँ राज्यको तर्फबाट चाहिँ छात्रवृत्ति हुनसक्छ वा अन्य कुनै तरिकाबाट चाहिँ यो शिक्षामा चाहिँ समानता र शैक्षिक अवसरमा चाहिँ समानता कायम गर्नुपर्ने आवश्यकता देखिन्छ। अर्को चाहिँ यदि हामीले अहिले हाम्रो ऐन कानुनको हेऱ्यौँ भने शिक्षाको हक भनेको चाहिँ हाम्रो मौलिक हककै रूपमा रहेको छ। मौलिक हकलाई कार्यान्वयन गर्नको लागि चाहिँ अनिवार्य शिक्षा चाहिँ ऐन पनि लागू भइसकेको छ। तर त्यो हेर्नुभयो भने चाहिँ कहीँ न कहीँ चाहिँ हामीले ऐन चाहिँ छ तर त्यो ऐनले चाहिँ कतिको कार्यान्वयन भयो भन्ने प्रश्न आउँछ। अलिकति अब यहाँनिर शिक्षासँग जोड्न पर्ने चाहिँ महिला र पुरुषको लैङ्गिक हिसाबले मात्रै होइन, कहिलेकाहीँ चाहिँ हामी जात जाति र वर्गको हिसाबले पनि हेर्न पर्ने हुन्छ। मातृभाषामा चाहिँ शिक्षा दिने कि नदिने भन्ने अर्को सवाल पनि छ होइन, जुन चाहिँ मानव अधिकारको सवाल पनि रहेको छ।
अब त्यसै गरेर चाहिँ कानुन कार्यान्वयनको अवस्था चाहिँ कस्तो छ समग्रमा हामीले कुरा गर्दाखेरि चाहिँ के साँच्चै नै एउटा व्यक्ति, त्यसमा पनि पछाडि पारिएको वर्ग समुदाय महिला लगायतका जसले चाहिँ मानव अधिकार हाम्रो लागि छ है भन्ने कुरा अनुभूत गर्न पाएको अवस्था चाहिँ कस्तो छ?
अब यो चाहिँ यस्तो छ, अब मानव अधिकार कानुनको कार्यान्वयन चाहिँ कति भयो भएन भन्ने कुरा चाहिँ अलिकति व्यक्ति सापेक्ष हुन आउँछ होइन। किनभने यदि हामी काठमाडौँमा बसेर हेऱ्यौँ भने हो कानुनले काम गरिरहेछ भन्ने लाग्छ होइन। यदि हामीले पुलिसलाई फोन गऱ्यौँ भने एकैछिनमा रिस्पोन्स पनि आउँछ होला। तर यदि हामी दूर दराज ग्रामीण भागमा बसेर हेऱ्यौँ भने जहाँनिर चाहिँ विद्यालय जान नै 2-3 घन्टा हिँड्न पर्छ, स्वास्थ्य चौकी नजिक छैन, त्यस्तो ठाउँमा बसेर हेऱ्यौँ भने चाहिँ संविधानमा लेखिएका प्रावधानहरूले चाहिँ जीवनमा कति फरक पर्यो त भनेर हेऱ्यौँ भने चाहिँ सायद देख्दैनौँ होला। त्यो हुँदाखेरि चाहिँ ग्रामीण भेगमा र सहरी भेगमा चाहिँ हाम्रो फरक छ। त्यस्तै गरी धनी र गरिबले अनुभूति गर्ने कुरा पनि फरक छ। यो चाहिँ नेपालको तथ्याङ्कहरूले पनि देखाउँछ। समग्रमा चाहिँ यदि हामीले चाहिँ वार्षिक रूपमा चाहिँ निस्किने एउटा प्रतिवेदन, यो ह्युमन राइट्स मेजरमेन्ट इनिसिएटिभको चाहिँ एउटा रिपोर्ट आउँछ, प्रतिवेदन आउँछ। त्यो प्रतिवेदनलाई मान्ने हो भने चाहिँ नेपालमा चाहिँ मानव अधिकारको कार्यान्वयनको अवस्था, मानिसहरूले मानव अधिकारलाई चाहिँ मानिसहरूले मानव अधिकारको उपयोग गर्ने अवस्था चाहिँ औसत मात्रै छ भन्ने छ क्या। त्यो भएर चाहिँ नेपाल एकदमै धेरै खराब अवस्थामा पनि छैन, नेपाल एकदमै धेरै राम्रो अवस्थामा पनि छैन। हाम्रो जुन संविधानमा लेखिएको, ऐन कानुनमा लेखिएको जुन अधिकार हकहरू चाहिँ मानिसहरूले चाहिँ औसत रूपमा चाहिँ प्रयोग गर्न पाइरहेको चाहिँ अवस्था चाहिँ छ।
अब त्यसलाई चाहिँ एकदमै प्रभावकारी बनाउनको लागि पहल गर्नुपर्ने त फेरि राज्यले नै हो, होइन? अब के गर्नु पर्ला यहाँको विचारमा? यहाँ त कानुनको जानकार पनि हुनुहुन्छ, जनचेतनाको लागि काम पनि गरिराख्नु भएको छ, के गर्नु पर्ला अब चाहिँ?
मलाई चाहिँ दुईटा कुरा लाग्छ। एउटा भनेको चाहिँ जुन हाम्रो सरकारी र सार्वजनिक निकायहरू छन् उनीहरूको क्षमता वा उनीहरूको प्रदर्शन चाहिँ सुधार गर्नपर्छ। उदाहरणको लागि चाहिँ यदि हामीले महिला मन्त्रालयकै कुरा गऱ्यौँ वा राष्ट्रिय मानव अधिकार आयोग वा राष्ट्रिय महिला आयोगको कुरा गऱ्यौँ भने उहाँहरूले चाहिँ धेरै कुरा चाहिँ गर्न सक्नुहुन्छ। हाम्रो संविधान, ऐन, योजनामा लेखेका कुराहरू चाहिँ उहाँहरूले चाहिँ एकदमै धेरै गर्न सक्नुहुन्छ। त्यो भएर चाहिँ सरकारी निकाय र हाम्रो सार्वजनिक निकायहरूको चाहिँ पर्फर्मेन्समा चाहिँ सुधार गर्नुपर्छ। दोस्रो भनेको चाहिँ कहीँ न कहीँ चाहिँ हामीले जुन ऐन कानुनहरू बनाएका छौँ त्यसले भनेको संयन्त्रहरू चाहिँ समयमा चाहिँ स्थापना गर्नुपर्छ। उदाहरणको लागि चाहिँ जब हामीले सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य ऐन चाहिँ बनायौँ, यो चाहिँ 75 सालमा बनायौँ, तर यसको चाहिँ नियमावली बनाउन नै अर्को 2 वर्ष लाग्यो। त्यो भएपछि थुप्रै अधिकारहरू चाहिँ भए पनि कार्यान्वयनमा आएन। त्यो भएर चाहिँ बन्नुपर्ने जुन ऐन कानुनहरू छ त्यसमा पनि तदारुकता साथ चाहिँ बनाउनु पर्ने अवस्था छ। अहिले चाहिँ हामी चाहिँ अलिकति महिलाहरूको लागि चाहिँ बृहत कानुन बनाउने अभ्यासमा छौँ होइन। त्यो हुँदाखेरि चाहिँ ऐन कानुन पनि समयमा बन्नुपर्छ। तेस्रो भनेको चाहिँ विभेद र यो विभेद बहिष्करण र जुन हिंसा छ त्यो रोकथामको लागि चाहिँ अझ धेरै थप काम गर्नुपर्ने आवश्यकता चाहिँ छ।
हस्, यहाँको महत्त्वपूर्ण समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले विश्व मानव अधिकार दिवसको अवसरमा मानव अधिकारलाई हाम्रो कानुनले कसरी संरक्षण गरेको छ र त्यसको कार्यान्वयनको अवस्था कस्तो छ, विशेष गरेर महिलाको हकमा भन्ने विषयमा चर्चा गर्यौं।
हवस् त दर्शकवृन्द, अर्को हप्ता हामी फेरि यस्तै जानकारीमूलक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला नेपाल टेलिभिजन। नमस्ते।